हेलो फ्रेन्ड्स, आज चाहिँ हामी चटपटे बनाएर खाँदैछौँ एकदम सजिलो तरिकाले, बजारको भन्दा पनि मिठो गरी। सुरुमा चाहिँ म अब प्याज काट्दैछु। देख्न सक्नुहुन्छ हाम्रो सामग्रीहरू। म चाहिँ थोरै बन्दा पनि लिएको छु, धनियाँ, चनाकेरो, आलु उसिनेको, अनि अब चाउचाउ हालेर बनाउँदैछौँ। काटौँ। अब बडीमा चाहिँ अमिलो पिरो खान चाहिँ एकदम मन लाउँछ। अनि मसिनरी यसरी प्याज काट्नु होला। अनि अब बजारमा गएर किनेर खानुभन्दा घरैमा बनायो भने हेल्दी पनि भयो यो गरम महिनामा। अनि सबै परिवारले एकै ठाउँमा बसेर खान नि पाइयो। बन्दालाई पनि मैले थोरै बन्दा लिएर काटेर राखेको छु, मसिनरी काटिदिन्छु यसलाई नि। तपाईँहरूले चाहिँ काँक्रो टमाटर नि मिसाउन सक्नुहुन्छ, मैले चाहिँ मिसाइनँ अहिले। मसिनरी काटिदिनु होला बन्दालाई नि। मैले चाहिँ 3 जनाको लागि बनाउनु लागेको यो चटपट। मैले खुर्सानी पनि काटिदिइहालौँ। सुरुमा खुर्सानी काटेपछि यसको पिरो चाहिँ अहिले आलु काट्दाखेरि ठिक्क ठिक्क कतिको पिरो खानुहुन्छ त्यही अनुसार। हाम्रो चाहिँ यो ठिक्क पिरो छ, यो चपाउँदाखेरि पिरो आउँछ, त्यस्तो धेरै पिरो हुँदैन। मैले चाहिँ दुईवटा खुर्सानी लिएँ। धनियाँ पनि मसिनरी काटिदिउँ। आलु हाल्छु म अब। हामीले चाहिँ चटपट मसला चाहिँ घरैमा बनाएर हाल्ने गर्छौँ। हाम्रो यो चटपट मसलाको रेसिपी पनि हाम्रो च्यानलमा छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। जिरा धनियाँलाई रोस्ट गरेर अनि अलिकति तोरीलाई पनि थोरै तोरीलाई पनि रोस्ट गर्ने अनि पिस्ने हो। आलुलाई पनि ठिक्क ठिक्क साइजमा काटिदिन्छु। मैले चाहिँ चटपटको सामग्री काटेर रेडी गरिसकेँ। मैले चाहिँ सबै काटेर रेडी गराएको सामानलाई बिउरीमा हाल्दैछु। अब यसमा चाहिँ मसला हालौँ।
स्पेसल चटपट मसला। चम्चा अलिकति बिरेनुन पनि यसैमा पिसेर मिक्स गरेको छ, थोरै मात्रामा पिसेर मिसाएका थियौँ हामीले। अनि नुन थोरै, हामीसित चाहिँ अहिले कागती नभएको हुँदाखेरि मैले चाहिँ यो हाम्रो घरमै बनाएको चुको अमिलो हो, त्यही चुको अमिलोको प्रयोग गर्दैछौँ। किनेको बजारको होइन, यो हाम्रो घरै फलेको अमिलोको हो। घरै फलेको अमिलोको एकदम कडा छ, म थोरै लिँदैछु। हामीले चाहिँ यो घरमा फल्दाखेरि पकाएर राखेका थियौँ। कागतीको सिजन अब आउने आउने बेला हो, जेठ असार लासी बल्ल हुन्छ हाम्रो चाहिँ। एकदम कडा छ कि यो चाहिँ, धेरै नहालौँ। थोरै पानी यहाँ मिक्स गरेर हालिदिन्छु, एकदम कडा छ यो। यसैमा हामी हालिदिन्छौँ घरै पेलेको शुद्ध तोरीको तेल 1 चमच, घरकै तोरीको तेल हो यो पनि। मिक्स गरिदिउँ मजाले पहिला। अब यो चाउचाउ हाल्दैछौँ। मसला पनि मिक्स गरिदिउँ चाउचाउको। मलाई चाहिँ यो चाउचाउको तेल मनपर्छ, यसलाई नै हालिदिन्छु। खुर्सानी चाहिँ हामीले हालिसक्यौँ, साइडमा राखिदिउँ। अब हामी भुजा मिक्स गर्न जाँदैछौँ। अब यसलाई मजाले चलाइदिन्छु म, सबै मसला चारैतिर लाग्ने गरी। मङमङकी चटपट चाहिँ हाम्रो बसायो। हाम्रो चाहिँ सर्भ गर्न रेडी भइसक्यो मङमङकी बसाहा।
हाम्रो चाहिँ मोल्लिसक्यो, हेर्नु कति मिठो खाउँ खाउँ लाग्ने चटपट रेडी भयो। यहाँ माथिबाट अलिअलि डाडमर छरिदिउँ, नहाल्दा पनि हुन्छ, हामी चाहिँ हाल्दैछौँ। फाइनली हाम्रो चटपट खानालाई रेडी भइसकेको छ। तपाईँहरूले पनि बनाएर ट्राई गर्नुहोला, एकदम मिठो हुन्छ। हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला, फलो गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ क्लोज गर्छु मिठो चटपटेको साथमा। Bye bye.